नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई HTML मा प्रिडिफाइन्ड ट्याग कसरी युज गर्ने भन्ने विषयमा जानकारी लिएर आइरहेका छौँ। त्योभन्दा पहिला कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब सुरु गरौँ प्रिडिफाइन्ड ट्याग के हो, किन युज गरिन्छ भन्ने विषयमा। हामीले HTML मा कुनै पनि कुरा डिस्प्ले गराउनु छ भने मैले अगाडिको भिडियो हेरेँ, योभन्दा अगाडिको होरिजेन्टल लाइन डिस्प्ले गर्दाको भिडियो तपाईले हेर्न सक्नुहुन्छ। यसमा सबै कुरा हामीले विथआउट कोडिङ केही पनि डिस्प्ले हुनेवाला छैन। र अब मलाई कुनै टेक्स्टहरू अथवा कुनै डिजाइनको सिम्बल दिनु पर्यो भने अब के गर्न सकेला त, त्यसको लागि हामी प्रिडिफाइन्ड ट्याग युज गर्छौँ। हेरौँ, अब मैले यसलाई यो बिआरलाई एकछिनको लागि कमेन्ट, हामीले कमेन्ट युज गर्न गर्थ्यौँ, कमेन्ट यति गरे नै भयो। अब यसलाई नभए म हटाइदिन्छु, कमेन्ट गर्दिनँ, यतिसम्म रहोस्। अब एकचोटि हेरौँ, यति छ। अब मलाई एउटा कुनै एउटा सिम्बल स्टाइलको सिग्नल दिनु पर्यो भने सपोज एकछिनको लागि हेरौँ, अब मलाई यस्तो खालको सिग्नल एउटा डिफाइन गर्नु पर्यो, मेरो पेजमा केही सिग्नल डिफाइन दिनु पर्यो भने अब मैले यसलाई प्रिभ्यू गरेर हेर्छु, केही पनि डिस्प्ले हुनेवाला छैन त। सबै कुरा जस्तो हामीले डिफाइन गरे पनि होरिजेन्टलमा हामीले रोमा डिफाइन गर्छ। त्यसको लागि हामी एउटा प्री ट्याग युज गर्नेवाला छौँ। प्री ट्याग स्टार्ट भयो र यहाँनिर गएर तपाईँले प्री ट्याग क्लोज गर्नुभयो भने हामीले जे देखाउन खोजेको त्यो डिस्प्ले हुन्छ। अब हेरौँ, हामीले गर्न खोजेको जस्तो डिस्प्ले भएको छ। फेरि मैले अर्को एउटा गरेँ, प्री ट्याग युज गर्छु र यसमा 2 into 1 is equals to 2, sorry 2 1 जा 2, एकछिनको लागि पाँचवटा मात्रै गर्नु है, 2 2 3 4 5। अब यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10। अब मैले यसमा प्री ट्याग क्लोज गरिनँ भने के हुन्छ त, फेरि प्री ट्याग अगाडि नै क्लोज भइसक्यो। प्री ट्याग क्लोज गर्ने भए क्लोज गर्नुपर्छ, नत्र सबै पछाडिका जति सबलाई जे डिफाइन छ त्यही अनुसार डिफाइन गरेर लानेछ प्री ट्याग। अब हेर्नुहोस्, तपाईँको यसरी डिस्प्ले हुन सक्छ। हामीले यदि प्री ट्याग राखेका थिएनौँ भने कस्तो हुन्थ्यो त, एकचोटि यहाँ हेरौँ। प्री ट्याग राखेको थिएन भने यस्तो हुन्थ्यो, हामीलाई हेर्न अलि अप्ठ्यारो हुन्थ्यो। सो हामीले के गर्ने भनौँ, प्री ट्याग युज गरेर हाम्रो डिफाइन गर्न सक्ने भयो। अब मैले एउटा रो बनाउने काम गर्नेवाला छु। योभन्दा माथि एउटा तपाईँको हामीले अगाडिको HR horizontal रो युज गरेका छौँ। अब यसमा home, about us, contact, contact यति मात्रै राखौँ। अब यसलाई मैले हेर्ने काम गरेँ, मिनी बनाउन खोजेको थिएँ तर एकै ठाउँमा जोड्यो हेर्नु त, होम, एबाउट अस, कन्ट्याक्ट। अब यसलाई अलिकति स्पेस दिनु पर्यो भने मैले यसलाई प्री ट्याग, यहाँ HR त मैले उसको लागि गरेँ, पिआरई प्री ट्याग युज गरेँ र होमभन्दा पछाडि कति स्पेस छोड्ने, यति छोडेर मैले तल पछाडि प्री ट्याग युज गरेँ, क्लोज गरेँ भने अब मेरो स्पेस ठाउँ छोड्ने काम भयो। यसरी प्री ट्याग युज गर्न सकिन्छ। प्री ट्यागको काम भनेको हामीले नोटप्याडमा देखिएको टेक्स्टहरूलाई जस्ताको तस्तै वेब ब्राउजरमा डिस्प्ले गराउने काम प्री ट्यागले गर्छ। यो क्लोजिङ ट्याग हो। तपाईहरुले यसै गरी प्री ट्यागको युज गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। कुनै सल्लाह सुझाव भएमा फेरि एकचोटि भन्छु, कमेन्ट गर्न नबिर्सनुहोला। हेर्दै जानुहोला, सिक्दै जानुहोला। हस् त, धन्यवाद, नमस्कार।